नेपाल कम्युनिष्ट पार्टी नेकपाले उपनिर्वाचनका लागि उम्मेदवार चयन गरेको छ। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले प्रतिनिधिसभा, प्रदेशसभा र उपमहानगरपालिका मेयरका उम्मेद्वार टुंगो लगाएको हो। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले दिएको जानकारी अनुसार कास्की २ बाट विद्या भट्टराई उम्मेद्वार बन्ने भएकी छन्। त्यसैगरी उनी स्वर्गीय नेता रवीन्द्र अधिकारीकी पत्नी हुन्। अधिकारी २०७४ को निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी भएका थिए। मन्त्री रहेका अधिकारीको फागुनमा हेलिकप्टर दुर्घटनामा परी निधन भएको थियो। नेकपाले दाङ ३ (ख) मा विमला ओलीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। विमला सोही प्रदेशसभाबाट निर्वाचित स्वर्गीय उत्तरकुमार ओलीकी पत्नी हुन्। बागलुङ २ (ख) मा राष्ट्रिय जनमोर्चालाई सघाउने निर्णय भएको नेकपाले भक्तपुरको १ (क) मा देवीप्रसाद ढकाल र सुनसरीको धरान उपमहानगरपालिकाको मेयरमा प्रकाश राईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
1-1 को प्रदेश सभाका लागि उम्मेद्वार कमरेड देवी प्रसाद ढकाल, बागलुङको प्रदेश सभाको सदस्यको लागि राष्ट्रिय जनमोर्चाका उम्मेद्वारलाई समर्थन र धरान उपमहानगरपालिकाको प्रमुखको उम्मेद्वारमा कमरेड प्रकाश राईलाई तय गरिएको छ। अरू गाउँपालिकाका स्तरका सबै निर्णयहरू निर्वाचन क्षेत्रीय कमिटी र जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले नै तय गर्नेछ।
गाउँपालिका र वडा तहका उम्मेद्वारको टुङ्गो पार्टीको प्रदेश कमिटिले लगाउने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।